नेपालको पूर्वी भूभागले पर्यटनको अथाह सम्भावना बोकेको छ, तर थोरै मानिसले तिनको बारेमा थाहा पाएको कारण ती ओझेलमा परेका छन्। Heaven is Myth Nepal is रियलको यस एपिसोडमा हामी पूर्वका केही सुन्दै आएका र केही नसुनिएका पर्यटकीय गन्तव्यको यात्रा गर्नेछौँ। यस एपिसोडमा हामी तपाईहरूलाई बारा, धरान, भेडेटार, धनकुटा र तिन्जुरेसम्मको यात्रामा लैजाँदैछौँ। धरान, धनकुटा र भेडेटारका बारेमा त धेरै मानिसले सुनेकै हुन्छन्, तर बारा जिल्लाको पर्यटन र तिन्जुरेको बारेमा कमैले सुनेको पाइन्छ। नचिनिएका र चिनिएका दुवै पर्यटकीय गन्तव्यलाई फरक किसिमले सबैमाझ पुर्याउनका लागि हामी विगतका केही वर्षदेखि लागि परेका छौँ। यो पटक बारा जिल्ला र तेह्रथुम जिल्लामा पर्ने तिन्जुरे जस्ता कमै मानिस पुगेका गन्तव्य तपाईहरूमाझ ल्याउने मौका पाउँदा हामी एकदमै खुसी छौँ। आशा गर्छौँ यो भिडियो हेरेर तपाईहरू पनि हामी जति नै खुसी हुनुहुनेछ।
Hello everyone, my name is Hemant Bhandari अनि हाम्रो travel series Heaven is Myth Nepal is रियलको fifth एपिसोडको लागि चाहिँ we exploring east Nepal अनि will be exploring हाम्रो बारा जिल्ला एज वेल होइन, हाम्रो Mainali farm house, and will be exploring Terai region पनि योपालि, and of course the hilly region हाम्रो धनकुटा एन्ड हिले। एन्ड भनौँ न अब पहिला हामी पूर्व गइसकेका छौँ है, पूर्वमा हामी सन्दकपुरसम्म गयौँ, which lies in 360 meters above sea level बोर्डरमा। अनि अब योपालि चाहिँ धरान चाहिँ अस्तिको पालि जाँदाखेरि चाहिँ धरान मिस भएको जस्तो भइरहेको थियो। म इस्ट भए पनि I have never been to धरान, मजाले घुमेको छैन म। So this is the first time, yes. So let's hit the road now. अब दामी हुनेवाला छ।
काठमाडौँ छोडेर सधैँ चाहिँ हाम्रो यात्रा अघि बढ्छ। खाजा खाँदै बिस्तारै उपत्यकाबाट ओह्रालो लागेपछि हामी केही बेरमा नौबिसे पुग्छौँ।
अहिले हामी नौबेसी चोकमा छौँ अनि युजली हामी ट्राभल गर्दाखेरि चाहिँ यो बाटो सिधै स्ट्रेट गएर मुगलिन भएर जाने गरेको थियो हाम्रो डेस्टिनेसन्सहरू होइन प्रायः जसो। योपालि चाहिँ हामीले टेकिङ अ डिटोर, यो बाटो हामी गइरहेछौँ। अब दामन हामी पुग्छौँ लगभग 1 घन्टा जतिमा हामी पुग्छौँ होला। सो
हाम्रो पहिलो गन्तव्य बारा जिल्लाको मैनाली फार्म हाउस जानका लागि हामीले दामनको बाटो रोज्यौँ। कहिलेकाहीँ फरक बाटो भएर यात्रा गर्दा फरक कुराहरू हाम्रो आँखा अघि देखा पर्दछन्।
अहिले हामी छौँ काउली र आलुको स्ट्याचुभन्दा तल।
यहाँ न पहिला यहाँबाट काठमाडौँ जाने तरकारी दाल होइन, बढी गरेर काउली र आलु, त्यही भएर यसको ठाउँ नै पालुङ पालुङ भएर अनि त्यसरी यो बनाएर।
पालुङ। भर्खरै हामी दामन आइपुग्यौँ है। अनि यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडेको होइन, एकदमै राम्रो एक्सपिरियन्स भयो। चिसो चिसो हुने रहेछ त्यो। काठमाडौँबाट एक दिन दुई दिन छ भने चाहिँ Daman can be one of the options होइन। अनि तर अहिले चाहिँ हामी दामन भन्दा पनि we exploring to east Nepal. अनि दामनमा अब यहाँ हामी केही खानासाना खाएर will hit the road. Guitar सिटार बजाइरहेको छ। त्यसपछि आजको हाम्रो बास चाहिँ मैनाली फार्म हाउस होमस्टे।
बाटो सानो भए तापनि निकै सजिलो थियो। हामी त्यो घुमाउरो बाटो हुँदै हेटौडातर्फ अघि बढ्यौँ। सहरमा बस्ने हाम्रो लागि हरिया रुखहरूले घेरेको बाटो त्यसै पनि सुन्दर हुने गर्छ। दामनको बाटो आफैमा एउटा सुन्दर गन्तव्य जस्तो लाग्दै थियो हामीलाई।
सो लगभग कति 7-8 घन्टा लाग्यो हामीलाई हेटौँडा आइपुग्न। हेटौँडाबाट चाहिँ हाम्रो एकजना प्रेमको एकजना भाइ छ होइन, he's travelling with us to धरान।
रमाइलो गर्ने एकदम बवाल।
सही होला।
भर्खरै हामी मैनाली फार्म हाउस होमस्टे आइपुग्यौँ। त्यो चाहिँ हाम्रो बारा जिल्लामा पर्छ।
Welcome Nepal Wonder team.
हाम्रो Samip is here.
Hello, नमस्ते, welcome सबै टिमलाई मैनाली फार्म हाउस होमस्टेमा।
Thank you very much होइन, thank you so much for inviting us. 2-3 दिन हामी यहाँ बस्छौँ, एकदम रमाइलो हुनेवाला छ होइन।
स्योर, एकदमै एकदमै, अझै अझै अझै।
We'll be exploring more of Bara district soon.
यो फ्यामिली, हजुरआमा अनि मम्मी अनि बाबा।
हजुर नमस्ते। हजुर
हुस्सुले डम्म ढाकेको जमिन, त्यहाँमाथि भर्खर सूर्यले लाली रङ पोतेको सुन्दर आकाश, कैयौँ खाली समस्त खेतहरू अनि खेतको बीचबाट बगेको सानो खोलाहरू, खेतैभरि फैलिएका तोरी। एका बिहानै हामीलाई बारा चिनाउन तम्सिएका थिए। कहिलेकाहीँ सोच आउँछ, घरमा पाहुना आउँदा हामी सधैँभन्दा अलिक सजिएर बसे जस्तो के प्रकृतिले पनि पाहुना आउँदा आफूलाई सुन्दर बनाउने गर्छ? यसको उत्तर सायद बारालाई नै थाहा होला। हामीले त बस यति जानेका थियौँ कि बाराको बिहानीले हामीलाई गरेको स्वागत हाम्रो मन छुन सफल भएको थियो।
आफ्नै आलु खेतीको आलुबारीबाट आलु खनेर अब तरकारी खाने गर्ने काम गर्नु पर्यो।
आजको
यो फल्दै गर्छ, खाने बेला झिक्दै गऱ्यो, अनि फेरि अलिअलि निस्केको साना साना छोडिदिने।
Organic breakfast at Mainali farm house homestay.
यो त नेवारी कल्चर जस्तो है, गुन्द्रीमा बसेर।
के भयो
त्यो म्याटिङको टाइममा उनीहरूलाई डिस्टर्ब गर्नु हुँदैन। उनीहरू आफ्नो यो यहाँको सेरो, अब त्यो सभा सेरो हो, यसलाई अहिले त्यसले चिक्क बोल्न दिँदैन। यसले यो पनि बोका हो, यसले कहीँ कतै पनि म्याटिङ गर्न पाउँदैन, उसैले गर्छ। किनभने यो पशुहरूको एउटा सिस्टम पनि हो। र अनि यी पशुहरूमा नि एउटा वैज्ञानिक कुरो के हुँदो रहेछ भनेदेखि अलिक ठुलो ह्यान्डसम ठुलो बोको छ भने त्यसलाई एक्सेप्ट गर्ने, अलिक कमजोर बोको छ भने त्यसलाई एक्सेप्ट गर्दैन। फेरि यो पशुहरूको नि एउटा विशेषतै हो एनिमल।
एनिमल इन्स्टिङ्क्ट। हजुर।
समीप? अब हामी कता गइरहेछौँ?
सो अब चाहिँ हामी यहाँबाट झन्डै हाफ एन आवर जति वाक गरेर चाहिँ हामी चारकोसे झाडीभित्र रहेको पातालगङ्गा, त्यहाँ चाहिँ पानीको मुहान जमिन मुनिबाट आफै आउँछ। अनि त्यहीबाट चाहिँ यहाँ जति खोलाहरू देखिन्छ अनि यही खोलाहरूले चाहिँ यो एरियाको एग्रिकल्चरहरू चाहिँ सिँचाइ गर्छ। सो बेसिकली जमिन मुनिबाट आएको फ्रेस आएको वाटरमा चाहिँ हामी वाकिङ, रिभर वाक।
सही हो, पानी रिभर वाक गर्छौँ।
मैनाली फार्म हाउसमा ब्रेकफास्ट गरेर हामी नेपालकै सबैभन्दा ठुलो चारकोसे झाडी हेर्न र जमिनबाट उम्रिएको पातालगङ्गा नामक नदीमा रिभर वक गर्न भनेर निस्कियौँ। चारकोसे झाडी नाम त सुन्दै आएका थियौँ, तर त्यहाँभित्र हिँड्दा कस्तो अनुभव हुन्छ भन्ने कुरामा हामी बेखबर थियौँ। बारा आएर त्यो सम्भव भएको थियो। घुँडा घुँडासम्म आउने चिसो पानीमा रिभर वक गर्दा हामीले पुरै शरीर ताजा भएको अनुभव गरिरहेका थियौँ।
प्रश्न चप्पल, प्रश्न चप्पल के हो तिम्रो?
जानी जानी बगाएर कि भिडियोको लागि हो पर्छ।
बियर खायो छोडिदिने, अब के गर्नु, लाग्दैन भन्यो।
फेरि फोहोर चाहिँ नबनाइदिनु होला।
के रे भैया?
सजेसन
फोहोर नगरिदिनु होला।
अब दिनभरिको सबै प्लानहरू सक्यो। We went to jungle, जङ्गल गयौँ हामी। त्यसपछि रिभर वाक चाहिँ हामी क्याम्पिङको लागि प्लान गरिरहेको छौँ। So as you can see हाम्रो हाइस is ready, सबै सामानहरू हालिरहेको छौँ।
हाम्रो क्याम्प साइट हल्का क्लिनिङ हुँदैछ। We are preparing for tonight.
हजुर।
Everything is going great. Sunset on the side.
ए ल ल।
क्याम्पिङका सबै सामान मिलाउँदा मिलाउँदै साँझ पर्ने छाटकाट देखियो। काम सकेर हामीले दुधको मिठो चिया पकाएर खायौँ। हाम्रो अगाडि डुब्दै गरेको सूर्य थियो, छेउमा बग्दै गरेको सानो खोला थियो अनि वरिपरि आँखाले भ्याउन्जेलसम्म देखिने समतल फाँट थियो। चिया खाएर गफ गर्दा गर्दै कति बेला रात पर्यो हामीले थाहै पाएनौँ। सधैँ चाहिँ गीत गाउने, मादल बजाउने र बाँचिरहेको पलमै कतै हराउने सिलसिला जारी रह्यो। सम्झना बन्दै थिए, हामी सम्झना बनाउँदै थियौँ।
I am not a raincoat here to keep you warm. Then go back in the closet after the storm. I'm not a match simply waiting to burn. All I am is a friend, your friend till the end. Is a friend, your friend till the end. All I am is a friend, your friend till the end. All I am is a friend, your friend till the end.
बिहानै मधुरो सूर्यको किरणमा छेउको खोलाबाट निस्किएका बाफ तछाड मछाड गर्दै आकाशतर्फ उड्दै थिए। बिहान हुने एउटा बेग्लै किसिमको शान्ति थियो त्यस खोला किनारमा। बिस्तारै सूर्य उदाउँदै आयो अनि हिजो राति अन्धकारले निलेको धरती हाम्रो अघि फेरि देखा पर्यो। सम्झनाहरूको किताबमा एउटा सुन्दर बिहान सम्झना बनेर कहिल्यै नमेटिने गरी छापियो।
भाँडा माझेर चिया खाने अब।
Nice.
So hello guys, so अहिले चाहिँ हामी लन्च गरिसकेको छौँ र त्यसपछि चाहिँ अब चाहिँ हामी ट्युबिङको लागि चाहिँ यहाँबाट झन्डै 10 मिनट्स जतिको ड्राइभमा चाहिँ हामी पातालगङ्गा भन्ने साइडमा गएर चाहिँ आजको हामी रिभर एक्टिभिटिज गर्छौँ। हामीसँग कायक पनि छ।
अच्छा, हामी यो गर्छ अनि केटाहरू
के हुँदैछ, के हुँदैछ,
के हुँदैछ?
ए जाडो भइरहेको,
भाले जुधाइ भइरहेछ। This is very beautiful, you know. I love Terai. Very, very beautiful.
I woke up feeling on top of the world, like nothing's ever gonna bring me down. This feeling got me flying high as a bird. I may never touch the ground. It may not be my birthday, but I just wanna celebrate. I just wanna celebrate, 'cause it's a good day, good life. I just wanna celebrate all night.
हामीले एकछिन टायरमा सुतेर पौडी खेल्यौँ। साथीलाई ट्युबबाट लडाएर मजा लियौँ।
कायाक चलाउने असफल प्रयास गर्यौं र जामुनी खोलाको भरपूर फाइदा उठाएर तराईको समतल भूभागमा साइकल दौडाउन थाल्यौं।
Like feeling alive. I just wanna celebrate. I just wanna celebrate. 'Cause it's a good day, good life. I just wanna celebrate all night. I just wanna celebrate all night.
मेरो यो निमन्त्रणा भनौँ न स्वीकार दिनुभएकोमा।
या हजुर हजुर
यो नेपाल अर्थ वन्डर टिम पहिले धेरै पहिलेबाट नै यो सोसियल मिडियाहरूमा म हेरिरहेको थिएँ।
हजुर
अनि तपाईँहरूले अब विभिन्न ठाउँहरू भयो, नेपालको कुना काप्चा भनौँ न, पूर्वदेखि पश्चिम, त्यो ठाउँहरूमा गएर त्यो ठाउँको बारेमा के छ त होइन। अब आफू घुम्ने एउटा पार्ट भयो, आफू घुमेर त्यसलाई एउटा रेकर्ड गरेर सबै नेपाली होस् अथवा अन्तर्राष्ट्रिय स्तरमा होस्, त्यो लेभलमा चाहिँ तपाईँहरूले नेपाललाई चाहिँ एक किसिमले प्रमोट गरेर राख्नु भएको देख्दा चाहिँ मलाई एकदम खुसी लागिरहेको छ कि।
हजुर, thank you very much.
अनि तर पनि यो लकडाउनको अवधिभर बसिसक्दाखेरि चाहिँ यो ठाउँ एक्सप्लोर गर्न पाइयो कि। अनि यहाँ अब यस्तो यस्तो ठाउँहरू रहेछ जसलाई चाहिँ हामीले हुन्छ नि नजिकको तीर्थ हेला भने जस्तो रहेछ कि यो एरियामा।
हो हो हो,
अब जस्तै तपाईँहरूले पनि एक्सपिरियन्स गर्नुभयो, जङ्गल वाक गर्नुभयो, रिभर वाक गर्नुभयो, ट्युबिङ गर्नुभयो होइन, त्यो सबै अब गर्न सकिँदो रहेछ।
हो, एकदम एकदम,
तराईलाई पनि किन प्रमोट नगर्ने त भन्ने चाहिँ एक हिसाबले पेसाले चाहिँ यही पर्यटन क्षेत्रमै लागेको पनि झन्डै 10 वर्ष जति भयो।
हो, ट्रु।
अधिकांश नेपालको माथि हिमाली भेगमा त पुगिसक्यो।
हिमाली भेगमा त
अब हिमाल पहाड त छँदैछ होइन, त्यो त अब why not Terai, Terai पनि त अब सुनको टुक्रा भनेर भन्छ होइन, अब त्यो सुनलाई चाहिँ हामीले हेरिरहेको छैनौँ।
it was a wonderful experience. यो ठाउँमा आएर पनि यति धेरै गर्न सकिन्छ भनेर चाहिँ अब imagine गरेको थिएनौँ हामीले
Thank you, आइदिनु भयो, खुसी लाग्यो। सायद अहिलेसम्मकै यो बारा जिल्लालाई, यो एरियालाई अहिलेसम्मको यो जुन रूपमा फुटेजहरू जुन सर्टहरू हामीले लिएको छौँ त्यो लिएको छैन अहिलेसम्मै।
यो कुरालाई। हजुर, कसैले, हजुर, thank you very much.
सो कसैले पनि लिएको छैन त्यस्तो सर्टहरू।
हजुर
सो त्यसले तपाईँहरूलाई राम्रो गरी डकुमेन्टेसन गरिदिनु भएको छ।
हजुर, ओ cheers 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 cheers, thank you very much,
त्यही भएर चाहिँ म चाहिँ एकदमै हुन्छ नि यो सकेसम्म छिटो आओस् भन्ने चाहिँ। So thank you for everything. So cheers and एकदमै नेपाल अर्थ वन्डरलाई फ्युचरको लागि चाहिँ एकदम all the best.
cheers cheers, thank you very much. ल, अब हामी यहाँ आन्टी हुनुहुन्छ, यहाँ आन्टी हुनुहुन्छ, अनि त्यसपछि आमा हुनुहुन्छ। उहाँहरूले हामीलाई भनौँ न मिठो मिठो खाना खुवाउनु भयो यहाँ होइन। सबै कुराहरू क्याम्पिङमा पनि हामीले लिएर गएको खानादेखि लिएर यहाँ खाना बिहानदेखि चियादेखि लिएर एभ्री टाइम।
आउनुभयो, धेरै धेरै खुसी लाग्यो, रमाइलो लाग्यो, यस्ता नाति छोरा जस्तो लाग्यो।
हजुर हजुर,
हजुर, अब
अब सम्झिन दिनदिनै पाएँ, मन लाग्छ अब हामीलाई
हो आन्टी,
आउनु होला, फेरि नबिर्सिनु होला।
यस्ता बाबुहरू आउनुभयो।
यता आएपछि छोरा जस्तै लाग्नुभयो होइन, छोरा जस्तै हो नि।
हो आन्टी,
आउनुभयो, बस्नुभयो, रमाइलो गर्नुभयो, फेरि फेरि पनि आउनु होला होइन, नबिर्सिनु होला हामीलाई।
हजुर हुन्छ आन्टी, हुन्छ, thank you. हस् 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 हस्।
घर छोडेर केही दिनका लागि निस्कनु पर्दा मनमा एक किसिमको नरमाइलो अनुभव हुने गर्छ। मैनाली फार्म हाउसबाट निस्कँदा त्यस दिन हामीलाई कता कता नरमाइलो लागिरहेको थियो। आफ्नै आमा हजुरआमासँग अलग हुँदा जस्तो अनुभव हुन्छ, मैनाली फार्म हाउसको आँगनबाट बिदा हुँदा हामीलाई त्यस्तै अनुभव भयो। आशा गर्छौँ फेरि जीवनले एकपल्ट यहाँ दोहोऱ्याएर आउने मौका दिनेछ। त्यसबेला हामीसँग अहिलेका सम्झनाहरू हुनेछन्, जसलाई सम्झी सम्झी हामी फेरि एकपल्ट यही पललाई जिउनेछौँ।
भर्खरै हामी लगभग 2 आवर्सको राइड पछि चाहिँ अहिले हामी बर्दिवास आइपुग्यौँ होइन, विनायक होटेल। एकदम यहाँको फुड is एकदम भनौँ न मिठो छ, एकदम मिठो छ। म युजली यताबाट यो हाम्रो सिन्धुलीको बाटो भएर आउँदाखेरि चाहिँ जहिले खाना यहाँ खान्छु।
बर्दिवासमा खाना खाएर हामी लाग्यौँ धरानसम्मको यात्रामा। खास गरी काठमाडौँमा धरानलाई लाउरीहरूको बसोबास भएको पूर्वको विकसित ठाउँको रूपमा चिनिने गरेको छ। एक हिसाबले ठिकै पनि हो, तर त्यति मात्रै नभएर धरानको एउटा आफ्नै बेग्लै सुन्दरता छ। हामी त्यही सुन्दरतालाई नजिकबाट निहाल्न धरानतर्फ अघि बढिरहेका थियौँ।
प्रजु खाजामा के छ आज? युनिक हो किन त्यो? देखाइदियो त क्यामेरामा कस्तो यसले खाइसक्यो अन्धकाली हो सबैभन्दा। सयवटा।
अर्को दिन बिहानै हामी धरान यात्रामा निस्कियौँ। धरान सुनसरी जिल्लामा पर्दछ र यहाँ घुम्नका लागि प्रख्यात कैयौँ ठाउँ छन्, जसमा बुढा सुब्बा मन्दिर, गोर्खा मेमोरियल पार्क, पिण्डेश्वरी मन्दिर, धरानको घण्टाघर आदि पर्दछन्।
Good morning everyone, it's day 5 अनि अहिले चाहिँ हामी बुढासुब्बा टेम्पल गइरहेछौँ अनि will be exploring more of Dharan दिनभरि आज। So Budhasubba temple was one of them, first one होइन, किनभने यहाँ धेरै ठाउँबाट चाहिँ हाम्रो धर्मावलम्बीहरू आउनुहुन्छ यहाँ बुढासुब्बा टेम्पलको लागि। So this was one of it. Anil is here होइन, he is here to help us. हाम्रो यो धरान हिले धनकुटा भेलेटारमा के के गर्न मिल्छ भनेर चाहिँ हिज हाम्रो पूर्वेली केटो हो अनिल चाहिँ, ऊ धेरैचोटि आइसकेको छ। के छ अनिललाई भन्थ्यौ?
Thank you so much दाइ होइन, फेरि पनि welcome छ इस्ट नेपालमा।
ए
बवाल जिल्ला अब होइन, खतरा धरानको चाहिँ पुरै एक्सप्लोर हान्ने।
बुढासुब्बा मन्दिर टुप्पा नभएको बाँस पाइने एक प्रख्यात धार्मिक स्थल हो। बुढासुब्बा र उनकी बहिनी यस ठाउँमा खेल्न आउँदा बुढासुब्बाले सबै बाँसको टुप्पा गुलेलीले हानेर भाँचेका र त्यसपछि ती टुप्पा फेरि नउम्रेका भन्ने यहाँका मानिसहरूको मान्यता रहेछ।
आजै गई बुढा सुब्बा लेखौँ नाम बाँसैमा भनेको यही हो बाँस है। यो I'm tying this knot.
Budhasubba मन्दिरमा दर्शन गरेपछि हामी नजिकैको दन्तकाली मन्दिरतर्फ लाग्यौँ। सतीदेवीको दाँत खसेको ठाउँमा स्थापना भएकाले यस मन्दिरको नाम दन्तकाली मन्दिर रहन गएको कुरा हामीले त्यहाँ पुगेर थाहा पायौँ। हिन्दू धर्मावलम्बीका लागि यो एक पुण्यभूमिका रूपमा परिचित छ।
आफ्टर एक्सप्लोरिङ बुढा सुब्बा अनि दन्तकाली अहिले चाहिँ हामी छौँ पिण्डेश्वर बाबा धाममा। पिण्डेश्वर बाबा धाम हो यो पनि एउटा one of the famous temples in Dharan पर्छ। सो कमन इन। अब
पिण्डेश्वर मन्दिर धरानको अर्को महत्त्वपूर्ण धार्मिक स्थल हो। यहाँ श्रावण महिनामा हरेक सोमबार धर्मावलम्बीहरूले खाली खुट्टे आएर कोशी नदीको पानी शिव भगवानलाई चढाउँदा रहेछन्।
दाइ, धरानमा के फेमस छ?
आलु निम्की,
घन्टाघर, सिकुटी,
सेकुवा, खिला पखेटा, सुँगुरको मासु,
सुकुटी, भटमासहरू छ।
चटपटे,
राँगाको मासु।
मलाई खासै केही थाहा छैन।
म चाहिँ बुटोलको हो।
कालो सुँगुर,
भेडे टाटु, सेकुवा,
मोमो, हरियाली,
पानीपुरी,
रक्सी, बियर, रम।
हामी सबैको भान्जा, अनिलको भान्जा है, उत्सव is here. के भन्थ्यौ?
हेलो दाइ, big fan of Nepal's wonder team होइन।
हजुर
सिनेमाटोग्राफी चाहिँ अति दामी लाग्छ, म एकदम फ्यान अफ सिनेमाटोग्राफी हो। दाइहरू खतरा लाग्छ, धरान आउनु भयो एकदम रमाइलो रमाइलो गर्नुहोस् दाइ।
हो, सही हो। So I got my aloo nimki. लगभग काठमाडौँभन्दा अलिकति बेग्लै किसिमको छ होइन, प्लेट्समा अरूमा दिने चलन थियो, बाहिर चाहिँ भनौँ न त्यो। This taste so good, दामी छ।
Aloo nimki and Dharan, better love story than Twilight.
यो चाहिँ पहिला दाइ अब नानी ब्रिटिसहरूको चाहिँ हस्पिटल जस्तो थियो क्या यहाँ तल, अनि त्यही हस्पिटल भएर सानो हस्पिटल जस्तो थियो, यहीँ बस्थ्यो उनीहरू। अनि पछि चाहिँ त्यो ठुलो हुँदै गर्दा इन्डियाले सहयोग गरेर हस्पिटल बनायो।
तर जेनरली अब ऱ्यागिङ अरू ठाउँमा भइराख्ने कुरा होइन नि त होइन। अनि जस मेडिकल लाइनमा I mean त्यो हुन्छ मेडिकल स्टुडेन्टहरूमा चाहिँ हुँदो नै रहेछ है। मैले जस न त अरू ठाउँमा त
हामीले पनि खायौँ।
खायो ए हो,
Ragging के के गर्नु पऱ्यो र?
हामी पनि गर्छौँ।
हामीले पनि खायौँ, अब गऱ्यौँ पनि।
के के लाइक अलिकति ऱ्यागिङमा के के हुन्छ ल अलिकति भन, के के गरिन्छ भने हुन्छ भने हुन्छ।
होइन, त्यो नर्मल इन्ट्रोडक्सन हो होइन। अनि त्यसपछि तर त्यो भनेको चाहिँ कम्प्लिट नेपालीमा क्या, एउटा पनि इङ्ग्लिस शब्द बोल्न पाइएन क्या, त्यस्तो तरिकाले।
कहाँ ऱ्यागिङ हुन्छ? हुँदैन ऱ्यागिङ। बिपीमा आउनुभयो हुन्छ, बिना कुनै ऊ ऱ्यागिङ हुँदैन। हामी माया गर्छौँ जुनियरलाई।
हेर्दाखेरि थाहा भयो
के हो ऱ्यागिङ भने।
कसैले भनेको थियो, हामीले नि हेरेर पाएको छैन माथिबाट, तर त्यस्तो छ अरे यो यसको डिजाइन आर्किटेक्ट।
त्यो त अब प्रेमले ड्रोन उडाएपछि थाहा हुन्छ। उडाइदियो नि त। यो डेन्टलको छ नि जुन यो यहाँ चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ दाँत जस्तो देखिन्छ अरे क्या।
दाँत खिच्ने अब।
धरानको प्रख्यात आलु निम्की खाएर हामीले केही बेर BP Koirala Institute of Health साइन्समा बितायौँ र साँझ परेपछि हामी पुग्यौँ धरानको बगरकोटमा।
Welcome to Bagarkot.
धरान ठ्याक्क दुईवटा खोलाको बिचमा छ नि त लोकेटेड। ए उतापट्टिको खोला सर्दु, यो चाहिँ सेउती भयो। अनि यहाँ चाहिँ अब गर्मी भएपछि मान्छेलाई बेलुका के गर्ने, चिल गर्ने ठाउँ होइन, बगरको छेउ खोला यहीँ अगाडि छ होइन। अनि यहाँ चाहिँ सानसानो यस्तो घरहरू थियो कि यस्तो यस्तो, अहिले यो बनाएको होइन, पहिला चाहिँ सानो सानो थियो। अनि त्यहाँ चाहिँ मान्छेहरू जस्ट के पाउने भन्दाखेरि सेकुवा क्या, पर्क सेकुवा होइन। अनि त्यसपछि खुट्टाहरू पनि पाउने क्या यहाँ स्पेसल चाहिँ बगरकोटको। अनि मान्छेहरू त्यही बेलुका आएर चिल गर्दै गर्दै त्यो यो ठाउँ चाहिँ त्यसरी चाहिँ ग्रो अप भएको हो क्या। अनि now it's become like a big hub जस्तो भइसक्यो क्या, ठमेल अफ धरान भन्नु न बगरकोट।
ठमेल
यो चाहिँ हाम्रो धरानको अर्को यहाँ बगरकोटको फेमस, यो चाहिँ पर्कको कान किशोर र सोनम रोले एउटा ट्राई गर नि त। म चाहिँ पर्क खान्न, ल अचार हालेर कस्तो छ भन्नु?
कस्तो छ सोनम?
बाबा कान जस्तो छ?
बाबा कानै जस्तो। आयो है हाम्रो फाइनली। बिरामी थियो है, तर पनि ऊ आयो यहाँ, मेड it to धरान। अब हामी एक्सप्लोर गर्छौँ, एक्सप्लोरिङ भेडेटार अब एकदमै।
Thank you दाइ for such a great memory, एकदम रमाइलो भयो। सबैजना लास्ट टाइम फ्रेङ्क हुनुहुँदो रहेछ, दाइहरूसँग फेरि भेटौँ भन्ने अब आश गर्छु है त। एकदम अनि एकदम इन्जोय गर्नु सबजना।
Thank you very much. So yes, अब I am welcoming one होइन, अनि एकजना चाहिँ बाई भनिरहेको छु मैले।
भेरी स्याड तर।
ल नो वरिज, ल bye bye, see you Bhedetar, bye bye.
Bhedetar पूर्वको धनकुटा जिल्लामा रहेको एउटा प्रख्यात पर्यटकीय गन्तव्य हो। तराईबाट केही किलोमिटर मात्र यात्रा गर्दा यो ठाउँ पुगिने भएकाले चिसो हावा खानका लागि तराईबाट यहाँ धेरै पर्यटक आउने जाने गर्दा रहेछन्। एकछिनमै खुलेर सफा हुने र एकछिनमै हुस्सुले ढाकिएर धुम्म हुने भेडेटारको मौसम अनि खुलेको बेला यहाँबाट देखिने केही सेताम्मे हिमाल हेर्ने लोभले यहाँ मानिसहरू राम्रै सङ्ख्यामा आवत जावत गर्दा रहेछन्। बिहानै उठेर केही बेर भेडेटारमा बिताएपछि हामी निस्क्यौँ तेह्रथुम जिल्लामा पर्ने तिनजुरेतर्फ।
यात्राको दौरानमा बाटोमा हामीले लेउती पुल पार गर्यौं र यात्राकै क्रममा थुक्पा खानका लागि केही बेर रोक्यौं।
अहिले भर्खरै हामी यो धनकुटाको चोक जस्तो आइपुग्यौँ होइन। यहाँबाट स्ट्रेट गयो भने चाहिँ will reach Dhankuta बजार। तर हामी धनकुटा बजार नगइकन we are trekking left होइन। लेफ्टबाट चाहिँ अब हाम्रो बसन्तपुर पुग्छौँ हामी। लगभग 30 किलोमिटर्स जति छ होला बसन्तपुर पुग्नलाई। सो भनौँ न अब अगाडि बसन्तपुर जान्छौँ, त्यहाँबाट तिनजुरे पुग्छौँ हामी। आज हामी तिनजुरे एक्सप्लोर गरेर we will return. आज 100वटा तोङ्बा खाने हो, 100वटा।
बिस्तारै यात्रा गर्दा पनि हिले पुग्न हामीलाई धेरै समय लागेन।
हामी बसन्तपुर भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ लाली गुराँसको राजधानी भनेर पनि चिनिने रहेछ है। अनि as you can see behind यहाँ एउटा ठुलो स्ट्याचु छ है लाली गुराँसको। यहाँ चाहिँ 28 प्रजातिको लाली गुराँसहरू पाइने रहेछ। So that is something unique होइन। अनि अलिकति अब वैशाखतिर आउनुभयो भने चाहिँ एकदमै धेरै लाली गुराँस फुलेको भनेर देख्न पाइन्छ भनेर भन्नुभएको छ सबैजनाले यहाँ वरिपरि लोकल्सले। सो अब we are heading towards Tinjure है। लगभग अब आधी घन्टा जतिमा पुगिन्छ होला।
खाना खाइसकेर गुराँसको मूर्तिलाई पछि छोड्दै हामी फेरि तिनजुरेतर्फ अघि बढ्यौँ। केही बेर अघि बढेपछि कच्ची बाटो सुरु भयो।
हेलो एभ्रिवान, अहिले हामी चाहिँ घुर्मिसे भन्ने ठाउँमा छौँ अनि we are heading towards Tinjure. अनि हाम्रो हाइएस्ट भएर चाहिँ हामीले अब यहाँभन्दा अगाडि जान मिलेन, किन भन्दा एकदम अफरोड बाटो छ भनेर भन्नुभयो यहाँको लोकल चाहिँ। अनि एउटा हाम्रो यो ट्र्याक्टरमा चाहिँ हामी लिफ्ट मागेर अगाडि गइरहेछौँ होइन। म चाहिँ बाइकमा गइरहेको छु, अफकोर्स एक्सआर होइन, अफरोडको बिस्ट। अनि दाइ कस्तो एक्सपिरियन्स भयो तपाईँलाई? यस्तो सोच्नु भएको थियो तपाईँले यहाँ यस्तो अफरोड अनि हाइएस्ट?
मैले सोचेको थिइनँ, तर राम्रो रहेछ बाटो। हाइस यहाँसम्म आयो होइन जस काहीँ केही छुएन, राम्रो रहेछ, दामी रहेछ बाटो।
है, दामी छ है,
हाम्रो दाइ पछाडि हुनुहुन्छ ट्र्याक्टर चलाएर।
I found that photo in the sofa.
अब यहाँबाट कति टाढा छ होला तिनजुरे?
तिनजुरे?
हजुर,
अब त त्यत्रो ज्याल लाग्दैन, 15-20 मिनट हिँड्दा।
हिँडेर यहाँबाट?
हजुर।
होस्, ठिक छ। धेरै धेरै धन्यवाद दाइलाई। केटाहरू पछाडि लिफ्ट दिँदैछ। ल झर झर, ल ल झर नि त, अनि के यहीँ बस्ने हो?
बवाल बवाल बवाल, जिन्दगीमा अनुभव गर्न पाइयो। रमाइलो भयो ल सही हो, अब हिँड्ने हो।
है। एक्सपिरियन्स कस्तो भयो बसु?
बवाल यार ट्र्याक्टरमा होइन, अब अलिअलि त ढाड दुखिहाल्छ, रमाइलो रमाइलो एक्सपिरियन्स
है,
बिजोग भयो बिजोग। म त झन् यतापट्टि रडले ठोकेर।
ल दाइ बाई बाई, धन्यवाद।
धन्यवाद,
हजुर होइन, बाटो त राम्रो छ, यहाँदेखि उता त राम्रो छ, तपाईँहरू पोखरीसम्म पुग्नलाई बाटो राम्रो छ।
गाडी
हेलो एभ्रिवान, अहिले भर्खरै हामी यो तिनजुरे भन्ने ठाउँमा आइसक्यौँ। अनि त्यसपछि you can see the mountain ranges पछाडि यस्तो बवाल देखाएको छ। अनि माथि यता यता एकदम हुस्सु लागिरहेको छ। तिनजुरे हाइट चाहिँ त्यहाँ माथि रहेछ भने चाहिँ यो चाहिँ हाम्रो भनौँ न अब तिनजुरेको अलिकति चोक जस्तो सानो दुई चारवटा घर कटेज जस्तो रहेछ यहाँ। रिसेन्टली अब यहाँ बनाउँदै हुनुहुँदो रहेछ एउटा होमस्टेजहरू चाहिँ। अनि दुईवटा होमस्टे रहेछ, एउटा पछाडि यहाँ छ, एउटा यहाँ छ। अनि we asked about the रेट्सहरू होइन, रुमको 500 पर्ने रहेछ भने खानाको चाहिँ लगभग 150 जति पर्ने रहेछ। सो अनि अब हामी माथि जान्छौँ, चियासँग भ्यू एक्सप्लोर गर्छौँ त्यसपछि। सो यहाँ अब this was our last point. एकदम दामी भइरहेछ, एकदम चिसो चिसो छ। सो यो
तिनजुरे मिल्के र जलजले लालीगुराँस पदमार्गको नामले प्रख्यात छ। यो पदमार्गको सुरुवात स्थल तिनजुरे हो।
यहाँ चाहिँ यो बनाइदिनु भएको रहेछ वाकवे, यसले गर्दाखेरि हिँड्न एकदम सजिलो भयो। जुन यो रेलिङ्सहरूले गरेर मान्छेलाई सजिलो हुन्छ पक्रेर हिँड्नको लागि। So we walking right now. यता पछिपट्टि सबै हिमालहरू देखाएको छ, माउन्टेन्सहरू एकदम दामी माउन्टेन देखाएको छ। सो या अब अलिकति फ्यु मिनट्सको वाकपछि हामी माथि पुगिन्छ होला। फोक्सुन्डो भाइब्स आइरहेको छ यार ट्रेकिङ गरेपछि। I thought यो episode was a road trip.
यस पदमार्गमा यात्रा गर्दा करिब 30 प्रजातिको लालीगुराँस देख्न पाइन्छ। साथै एकैपल्ट 3 जिल्ला तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको भ्रमण गर्न पनि पाइन्छ।
लगभग हाम्रो 30 मिनट्सको वाकपछि अहिले हामी भ्यू पोइन्ट पुग्यौँ। भ्यू पोइन्ट जस्तो रहेछ, मन्दिर पनि रहेछ सानो। अति म्याजिकल भ्यू देखाएको छ, वरिपरि क्लाउड छैन, यता sun, as you can see sun होइन, यो यस्तो दामी देखाएको छ वरिपरि माउन्टेन्स, अति दामी छ। यो वर्थ it भयो, यो यहाँसम्म आउनु was worth it.
Tinjure view point पुग्दा घाम मधुरो हुँदै थियो, तर त्यहाँको सुन्दरता भने चकिलो भएर हामीमाझ उभिएको थियो। तिनजुरेमा बादलमाथि उभिएर वरिपरिको सुन्दरतालाई हेर्दा हामी सोच्न बाध्य भयौँ, कति यस्ता ठाउँ छन् जो नेपालीहरूको आँखामाझ अझै पुगेका छैनन्। नेपाललाई हामीले देख्न र देखाउन अझै कति बाँकी छ। नयाँ ठाउँ घुम्ने र सबै सामु ल्याउने हाम्रो चाहनालाई तिनजुरेको भ्रमणले झन बलियो बनाइदिएको छ। हाम्रो जीवन छोटो छ र यो छोटो जीवनमा चाहेका सबै ठाउँ त हामी पुग्न सक्दैनौँ, तर केही ठाउँलाई प्राथमिकतामा राखेर यो जीवनमा यहाँ चाहिँ पुगेरै छोड्छु भन्न भने सक्छौँ। आशा गर्छौँ तिनजुरे तपाईँहरूको लागि त्यस्तै एउटा गन्तव्य बनोस्।
This is one of the best sunsets ever होइन, यस्तो दामी छ वरिपरि mountains. You have to be here, यो आएर यो एक्सपिरियन्स गर्नुहोस्। यो अनएक्सपेक्टेड थियो हाम्रो लागि। धरान आएर यहाँ माथि आउन हामी त तराईमै हुन्छौँ सोचिरहेको थियौँ, तर हामी यहाँसम्म आयौँ होइन, एकदमै दामी लागिरहेछ। This is 3000 meter of sea level, वरिपरि माउन्टेन्स, सनसेटको भाइब्स, रेडिस माउन्टेन्स होइन वरिपरि, त्यो यस्तो दामी छ। यहाँ you can C यो तलभरि क्लाउड छ होइन, माथि सनको सनसेट भइरहेछ। मलाई के भन्न सक्दिनँ मैले, दामी छ।
क्यामेराले कैद गरेको भन्दा पनि हाम्रा आँखाले देखेको सुन्दरता तपाईँहरूको आँखाले पनि देखोस् भन्ने हाम्रो सधैँको चाहना हो। थाहा छैन मानिसलाई बादलमाथि पुग्दा के त्यस्तो अनुभव हुन्छ। हामीले अक्सर देख्ने गरेका छौँ, बादलमाथि पुगेर बादललाई तल पार्दा हामी ठुलै कुरामाथि विजय प्राप्त गरेको झैँ खुसी भएका हुन्छौँ। म त भन्दा सधैँ माथि छु भन्ने बादलको घमण्ड तोडेको खुसी होला सायद।
हामी यार्चागुम्बा सुट गरिरहेको थियौँ अनि इन्ट्रेस्टिङ लाग्यो भनेर चाहिँ दाइलाई हामीले यो यार्चागुम्बा चखाइरहेछौँ।
अरू उस्कीहरूभन्दा यसको स्वाद धेरै राम्रो छ यसको।
हो
हजुर हजुर यसको हजुर अरू धेरै उस्कीहरू खाइयो होइन, तर यो यार्चा गुम्बाको उस्की अर्कै टेस्ट छ यसको चाहिँ। तपाईँको बनाउनु भएको नेपालमा बनेको यो होइन, नेपालमै बनेको यसको।
नेपालमै डोल्पा तपाईँलाई थाहा छ?
हजुर डोल्पा थाहा छ, नाम चाहिँ सुनेको।
डोल्पा भनेको चाहिँ जिल्ला हो, नेपालको सबभन्दा ठुलो जिल्ला जस्तो लाग्छ मलाई डोल्पा चाहिँ होइन, नेपालको सबभन्दा ठुलो जिल्ला हो।
हजुर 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 त्यो ठुलो जिल्ला।
त्यहाँ चाहिँ अब हिमाली भेगमा लाइक 4000 मिटर होला, 5000 मिटरमा होला, त्यहाँ चाहिँ यार्चागुम्बा फल्छ होइन।
हजुर हाम्रो माथि ओलाङचुङ गोलामा पनि फल्छ यो यार्चा गुम्बा, तर त्यताको जस्तो धेरै पाइँदैन, अलिक कमै पाइन्छ।
त्यसलाई लिएर चाहिँ अनि यार्चागुम्बा। हजुर हजुर, ए।
हजुर हाम्रो ओलाङचुङ गोलामा पनि पाइन्छ।
Everywhere you go, I'll be. Anywhere you go, I see. Even in the autumn breeze, when the trees are shaking off the leaves, you're never lost among the crowd with me.
पूर्वलाई जित्न भनेर हिँडेका थियौँ हामी, तर पूर्वको सुन्दरताले हामीलाई जितेको थियो। बाराको मैनाली फार्म हाउस, धरान बजार, त्यहाँका मठ मन्दिर, धनकुटा, भेडेटार र तिनजुरे सबै एउटा मिठो अनुभव भएर आए हाम्रो अघि। साँच्चै भाग्यमानी छौँ हामी जो यस्तो देशमा जन्मियौँ जहाँ सुन्दरताले पाइले पछि हामीलाई स्वागत गर्दछन्। चाहे पश्चिम होस्, चाहे पूर्व होस्, चाहे तराई होस्, चाहे हिमाल होस्, यहाँ यस्ता गन्तव्य छन् जसको एक झलकले हामीलाई खुसीमा डुबाउन सक्दछन्। कति यस्ता ठाउँ छन् जहाँ मानिस पुगेका छन् र कति यस्ता ठाउँ छन् जसको बारेमा मानिसले सुनेकै पनि छैनन्। नेपालका सुनेका र नसुनेका ती सबै गन्तव्यप्रति हाम्रो अगाध प्रेम छ। हामी बिस्तारै तीसम्म पुग्नेछौँ र तपाईँहरूलाई पनि पुर्याउनेछौँ। हाम्रो नेपाल यात्रामा हामीलाई साथ दिँदै गर्नुहोला।
सही हुन्थ्यो, हुस्सु पनि आइरहेछ यो।
के भइरहेछ त पढे?
एकदम रमाइलो भइरहेछ।
अँ।
ल 1 2 3 एक्सन।
म चाहिँ बुटोलको हो।
फोटोग्राफर। सो हेलो गाइज, अहिले चाहिँ हामी लन्च गरिसकेको छौँ।
बिपी क्याम्प गएर हो अहिले। अनि के भयो के भन्नु भन्नु न मलाई।
स्पेसल त्यो बगरकोटको। अनि मान्छेहरू त्यही बेलुका आएर चिल गर्दै गर्दै